सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई पक्राउ गर्नुको कारण र आधार पेश गर्न गृह मन्त्रालय र प्रहरीका नाममा आदेश जारी गरेको छ। प्रसाईलाई गैर कानुनी रूपमा थुनामा राखिएको भनी दायर बन्दी प्रत्यक्षीकरणको निवेदनमा न्यायाधीश डाक्टर मनोज शर्माको इजलासले लिखित जवाब पेश गर्न आदेश दिएको हो। सर्वोच्चले प्रसाईलाई समेत अदालतमा उपस्थित गराउन आदेश दिएको छ। प्रसाईका छोरा निराजन प्रसाईले मङ्सिरको 8 गते बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। उनले दुर्गा प्रसाईलाई गैर कानुनी रूपमा थुनामा राखेको दावी गर्दै तत्काल रिहा गर्न अन्तरिम आदेशको माग गरेका थिए। प्रसाईलाई साइबर अपराधको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले मङ्सिर 5 गते भक्तपुर स्थित निवासबाटै पक्राउ गरेको थियो। यसैबीच काठमाडौँ जिल्ला अदालतले प्रसाईलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। केन्द्रीय साइबर ब्युरोले विद्युतीय कारोबार ऐन 2063 अनुसारको कसुरमा अनुसन्धान गर्न उनलाई थप 10 दिन हिरासतमा राख्न अनुमति मागेको थियो। मङ्सिर 4मा भक्तपुरबाट पक्राउ परेका प्रसाईलाई सम्पत्ति शुद्धिकरण, लिखित कृत्य, आपराधिक लाभ र सङ्गठित अपराध मुद्दामा अभियोजन गर्ने सरकारको तयारी छ।